विश्वमैत्री प्राणायामले हृदयलाई खोला। सबैभन्दा महत्त्वपूर्ण रहेछ हृदय। प्रेमभन्दा महत्त्वपूर्ण यो जगतमा अरू केही छैन। सारा सृष्टि प्रेमको कारणले छ। यदि यो जगतमा प्रेम हुँदैन थियो भने सृष्टि चल्दैन थियो, यहाँ कुनै जीव बाँच्दैन थिए, कसैको भरण पोषण हुँदैन थियो। आमाको हृदयमा प्रेम नभइदिएको भए कुनै पनि बच्चा हुर्कँदैन थियो। यो सृष्टिले हर एक आमा, चाहे पशु पन्छी किरा फट्याङ्ग्रा जेसुकै होस्, प्रत्येक आमाको हृदयमा प्रेम भरिदिएको छ। त्यसकारण सृष्टि चलेको छ। आज हाम्रो पनि कसैसँग कुनै सम्बन्ध छ भने प्रेमको कारणले छ। हुन त स्वार्थको कारणले पनि सम्बन्ध रहन्छ, तर स्वार्थको सम्बन्ध टिकाउ हुँदैन। आज छ भोलि छैन। स्वार्थ पूर्ति भयो, सम्बन्ध पनि गयो। त्यसकारण यो स्वार्थको सम्बन्धको खासै अर्थ छैन। यो त स्वार्थको सम्बन्ध भनेको त बिजुली चम्किएको जस्तै हो, एकैछिनको उज्यालो। बिजुली चम्किएको उज्यालोले कहाँ यात्रा अगाडि बढ्ला र? असली सम्बन्ध भनेको प्रेमको हुन्छ। प्रेमको धागोले नै हामी सबैलाई बाँधेको छ र हामी एक अर्कासँग जोडिएका छौँ, एक अर्कालाई मद्दत गर्छौँ, सहयोग गर्छौँ। र जुन ठाउँमा प्रेमको कमी हुन्छ, जहाँ प्रेमको ठाउँमा ईर्ष्या, घृणा इत्यादि आएर बस्छ, त्यही नै वैमनस्यता, कटुता, लडाइँ, झगडा, तेरो मेरो दुनियाँ अशान्तिहरू त्यहीँबाट उत्पन्न हुन्छ। जहाँ प्रेम छ त्यहाँ कुनै प्रकारको अशान्ति हुँदैन। र आफ्नो हृदयलाई प्रेमपूर्ण बनाउनु, आफ्नो हृदयलाई प्रेमले भर्नु भनेको आनन्दको महासागरमा हाम फाल्नु हो। किनभने प्रेममा जति आनन्द छ त्यति आनन्द यो ब्रह्माण्डको अरू कुनै पनि विधामा छैन, कुनै पनि विषयमा छैन। सबैभन्दा बढी आनन्द प्रेममा छ। तपाईँ हामीले कहीँ आनन्दको अनुभव गरेका छौँ भने मात्रै प्रेमको कारणले त्यो आनन्दको अनुभव गरेका छौँ। प्रेम सर्वेसर्वा हो, आनन्दको महाखजाना हो। त्यसकारण यदि आनन्दले आफूलाई भर्नु छ, सम्पूर्ण प्रकारका तनावहरूबाट मुक्त हुनु छ, जीवनलाई सुख शान्ति समृद्धितिर अगाडि बढाउनु छ भने आफ्नो हृदयलाई प्रेमपूर्ण बनाउनुको कुनै विकल्प छैन। निर्विकल्प उपाय हो यो। आफ्नो हृदय प्रेमपूर्ण बनाउनै पर्छ। र यो हृदय कसरी खोल्ने त? अब प्रेमपूर्ण कसरी बनाउने त? के गर्यो भने प्रेमपूर्ण हुन सक्ला त हृदय? यसको लागि एउटा प्राणायामको विधि छ, विश्वमैत्री प्राणायाम। जुन प्राणायामले समष्टिप्रति मैत्री भाव जगाउँछ, आफ्नो हृदयलाई खोल्छ। यो प्राणायामको विधि, आफ्नो हृदयमा यसरी हात राख्ने, आफ्नो हृदयबाट बिस्तारै हातलाई अगाडि बढाउँदै जाने, हातलाई अगाडि बढाउँदै जाने र श्वास लिन सुरु गर्ने। श्वास लिन सुरु गर्दाखेरि हात पनि अगाडि बढोस्, श्वास लिन पनि सुरु होस्। पुरा हात फैलाउने, पुरा श्वास भर्ने अनि रोक्ने, पुरा विश्वलाई, ब्रह्माण्डलाई अङ्कमाल गर्ने, पुरै ब्रह्माण्डलाई आह्वान गर्ने, श्वास भर्ने र रोक्ने। जति बेर सहजतासँग श्वास रोक्न सकिन्छ रोक्ने, श्वास रोक्न सकिएन बिस्तारै छोड्नु पर्यो। श्वास छोड्दै बिस्तारै दुवै हातलाई आफ्नो हृदयको नजिक ल्याउने र नमस्कार मुद्रा बनाउने र नमस्कार गरेर टाउको झुकाएर श्वास छोड्ने र पुरै ब्रह्माण्डलाई, पुरै विश्वलाई प्रणाम गर्ने। फेरि बिस्तारै श्वास भर्दै जाने, श्वास भर्दै जाने र सारा ब्रह्माण्डबाट मैले श्वास लिइरहेको छु, यो श्वास पुरै ब्रह्मबाट ममा आइरहेको छ। ब्रह्ममा व्याप्त, यो विश्वमा व्याप्त श्वासलाई मैले लिइरहेको छु। पुरै ब्रह्म आफूमा लिएको यो श्वास नभए म बाँच्दैन थिएँ। मेरो प्राण पुरै ब्रह्ममा छरिएको छ, पुरै सृष्टिमा छरिएको छ। अनुभव गर्ने, पुरा श्वास भर्ने, रोक्ने, टाउकोलाई अलिकति पछाडि लैजाने, पछाडि लैजाने, श्वासलाई पुरा रोक्ने, भाव गर्ने कि सारा ब्रह्माण्डको ऊर्जा म भित्र प्रवेश गर्यो, सम्पूर्ण सकारात्मक ऊर्जा म भित्र प्रवेश गर्यो अनुभव गर्ने। बिस्तारै फेरि हात अगाडि लिएर आउने, हातलाई हृदयको नजिक लिएर आउने, हात जोड्ने, श्वास छोड्दै झुक्ने, पुरा झुक्ने, नमन गर्ने, पुरै ब्रह्माण्डलाई, पुरै विश्वलाई नमस्कार गर्ने। यही विश्वबाट मैले सबै कुरा लिएँ, तिमी नभए केही हुँदैन थियो होला, सबै यही विश्वको कारणले म छु, म एक्लै केही होइन, मेरो कुनै अस्तित्व छैन, यो बोध गर्ने। बिस्तारै फेरि हातलाई अगाडि बढाउने, फेरि पुरा श्वास भर्ने, हातलाई पुरै तन्काएर अगाडि फैलाउने, अँगालो हाल्न खोजेको जस्तो पुरै विश्वलाई आफ्नो अँगालोमा समेट्ने, पुरै विश्वलाई आफ्नो हृदयमा आमन्त्रण गर्ने, श्वासको माध्यमबाट आफ्नो हृदयमा विश्वलाई आमन्त्रण गर्ने, श्वास भर्ने, रोक्ने, पुरै विश्व आफूमा आएको अनुभव गर्ने, विश्वसँग आफू जोडिएको अनुभव गर्ने। बिस्तारै आफ्नो हातलाई हृदयमा राख्ने, नमस्कार गर्ने, झुक्ने, श्वास छोड्ने, सहज अवस्थामा आउने। यो विधि 21 पटक गर्ने हरेक दिन, बिहान या बेलुका ध्यानको समयमा गर्न सकिन्छ। यो विश्व मैत्री प्राणायाम पुरै विश्वप्रति मैत्री भाव जगाउने, पुरै समष्टिप्रति प्रेम जगाउने, किनभने यो सारा जगत छ त्यसकारण म छु, यो जगत हुँदैन थियो भने म हुँदैन थिएँ है, यी सबैको कारणले म छु। हर एक प्रति प्रेम, यो समष्टिप्रति विश्वप्रति प्रेम जगाउने, विश्वलाई अँगालोमा हाल्ने सर्वाधिक सुन्दर प्राणायाम विधि विश्वमैत्री प्राणायाम। यसमा कुम्भक हुन्छ, श्वास भर्ने, रोक्ने, पुरै छाती खोल्ने। यसो गर्दा पुरै छाती खुल्छ, फुक्छ। जहाँ छाती फुक्यो व्यक्तिभित्र रहेको कुण्ठा सबै निस्केर बाहिर जान्छ। आफूभित्रको कुण्ठा हटाउने, तनावलाई पुरै विसर्जित गर्ने सर्वोत्तम विधि, सर्वाधिक उत्तम विधि विश्वमैत्री प्राणायाम विधि प्रयोग गरौँ। सारा मनका अशान्तबाट मुक्त हौँ। सम्पूर्ण मनको अशान्ति जान्छ। जतिसुकै तनावमा होस् व्यक्ति, जस्तो सुकै मनमा नराम्रा विचारहरू आइरहेको होस्, 21 पटक यो विधि गर्नुहोस्, कहाँ गयो अशान्ति थाहा पनि हुँदैन। सम्पूर्ण मनको अशान्ति एकैपटक तिरोहित हुन्छ, एउटा केही अशान्ति बाँकी रहँदैन, मन खाली हुन्छ, भित्रबाट शान्तिले भरिएको अनुभव हुन्छ, मन शान्त हुन्छ। फुक्यो हृदय, भाग्यो कुण्ठा। अब विश्वमैत्री प्राणायामले हृदयलाई खोल, यही प्राणायामले हृदयलाई खोल्नुपर्छ। यो प्राणायामले गरिसकेपछि अब ध्यानको विधि छ। श्वास लिँदा विश्व बोला, छोड्दा शान्ति बोला। श्वास भित्र आउँदा कस्तो अनुभव गर्ने? सहज अवस्थामा बस्ने, हातलाई ज्ञान मुद्रामा राख्ने, सहज श्वास लिने। बिस्तारै श्वास भित्र गयो, भित्र श्वास जाँदा श्वासको माध्यमबाट सारा विश्व ब्रह्माण्ड आफूमा प्रवेश गरेको अनुभव गर्ने। पुरै विश्वको सकारात्मक ऊर्जा, प्राण ऊर्जा, अक्सिजन ऊर्जा, आशीर्वाद यो ब्रह्माण्डमा सबै हाम्रा शुभचिन्तकको आशीर्वाद हामीतिर आइरहेको हुन्छ, हामी लिँदैनौँ। हाम्रा इष्टदेवता, कुलदेवताहरूको आशीर्वाद हामीलाई प्राप्त भइरहेको हुन्छ, तर हामीले लिनै जानेनौँ। अब लिने विधि प्रयोग गरौँ। सम्पूर्ण श्वास लिँदाखेरि विश्व शब्द बोल्ने, भित्र मनमनले श्वास लिँदाखेरि विश्व, विश्व बोल्दाखेरि सारा जगतबाट त्यो सकारात्मक ब्रह्माण्डको, यो विश्वको सम्पूर्ण सकारात्मक ऊर्जा आफूमा श्वाससँगै भित्र प्रवेश गरेको अनुभव गर्ने र श्वास जब बाहिर जान्छ शान्ति भन्ने। श्वास भित्र गयो विश्व, बाहिर गयो शान्ति, भित्र गयो विश्व, बाहिर गयो शान्ति। अहिलेको अहिले यस्तो शान्तिको अनुभव हुन्छ।
म पुरै ब्रह्माण्डसँग जोडिएँ र म मात्रै शान्त छैन कि। जुन व्यक्तिले आफू मात्रै शान्त बन्न खोज्यो त्यो कहिल्यै शान्तिमा उपलब्ध हुन सक्दैन। जसले सम्पूर्ण विश्वको शान्तिको कामना गर्यो, सबैलाई शान्त बनाउन खोज्यो, त्यो व्यक्ति मात्रै शान्त हुन सक्छ। त्यसकारण आफ्नो शान्तिको मात्रै कामना गर्ने होइन, विश्व शान्तिको कामना गर्ने। सर्वे भवन्तु सुखिनां, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहन्, सबै स्वस्थ रहन् र सबैले हामीले जस्तै ध्यान गर्ने र आफूभित्रको शान्तिलाई अनुभव गर्ने अवसर प्राप्त गरून्। यो मङ्गलभाव हाम्रो हृदयमा सदा बनिरहोस्। यो भाव बनिरहनुपर्छ भित्र। यो भावले चाहिँ भित्रैदेखि यस्तो शान्तिको अनुभव हुन्छ। जुन जुन बेलामा हामी अरूको शान्तिको कामना गर्छौँ, अरूको सुखको कामना गर्छौँ, अरूलाई सहयोग गर्ने इच्छा भित्रबाट जगाउँछौँ, त्यो त्यो बेलामा हामी शान्त र सुखी खुसी भएको, भित्रबाट आनन्द आएको अनुभव गर्छौँ। तपाईँ हामीले गरेको पनि होला। जुन बेलामा हामीले निस्वार्थ रूपमा अरूको हितको काम गर्न थाल्यौँ, अरूको राम्रो होस् भन्ने कामनाभित्र जगायौँ, त्यो त्यो बेलामा आफूभित्र शान्ति आएको अनुभव भएको पनि होला। तपाईँ हामीलाई अनुभव पनि हुनसक्छ। अब गर्नुहोस्, प्रत्यक्ष अनुभव हुन्छ। श्वास भित्र गयो विश्व, श्वास बाहिर गयो शान्ति। अब यो मन्त्र जपिरहँदाखेरि त्यतिखेरसम्म मन्त्र जपिरहने जबसम्म याद हुन्छ, केही समयपछि मन्त्र आफै छुट्छ। जप्दा जप्दै मन्त्र छुट्छ, छुट्यो भने छोडिदिने, मौनमा प्रवेश गर्ने। जुन बेलामा हाम्रो मन मन्त्र जप्दा जप्दै मौनमा जान्छ, यो मन्त्र आफै छुट्छ। छुट्यो भने फेरि समाउनु पर्दैन, जपेर नै जप्दा जप्दै मन्त्र छुट्यो, छोडिदिनुहोस्, शान्तिमा प्रवेश गर्नुहोस्। यसले व्यक्तिलाई समाधिस्थ बनाउँछ। ध्यान मात्र होइन, समाधिमा लिएर जान्छ।